नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बल्ल बल्ल 4 दिनपछि सुचारू भए पनि नेपालको एउटै अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको अवस्था तनावग्रस्त जारी छ, जहाँ हजारौं यात्रुको भिड र मनोदशा आक्रान्त छ। नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको एउटा मात्रै धावन मार्गमा टर्किस एयरको विमान दुर्घटना भए यताका 4 दिन यो देशकै लज्जाको नमुना हेर्न र सुन्न पनि लायक रहेन। जुन घटनामा संसारभरका सरदर 60,000 यात्रुहरूको बिचल्ली भयो र तिनले भोगेको पीडा यो देशको लज्जामा दर्ज हुन पुगेको छ। शब्दहीन कष्टको सामना गर्नु परेको तिनका दिनहरूले नेपालको निरीहतालाई कहिलेसम्म गिज्याइरहने हो र यसको असर कहिलेसम्म पर्ने हो, यो अनुमान कठिन दुर्दशाको हुनेछ। आज हामी सुचारू भएको विमानस्थल र त्यहाँ रहेका अलपत्र यात्रुका आवाज सहित प्रस्तुत छौँ।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त टर्किस एयरलाइन्सको विमानलाई धावन मार्गबाट एप्रोन अर्थात् पार्किङ स्थलसम्म पुर्याउन 4 दिन लाग्यो र अहिले विमानस्थल खुल्नलाई त खुल्यो, तर संसारभरका यात्रुहरूलाई पीडा अझै जारी छ। अहिले पनि नेपाल आउन र नेपालबाट बाहिर जान उस्तै शास्ति र समस्या जारी छ। अझै करिब एक साता यस्तै नियति बिहोर्नु पर्ने अवस्था छ। टर्किस एयरलाइन्सको विमान दुर्घटना भएपछि बन्द भएका सबै अन्तर्राष्ट्रिय उडानहरू 83.5 घण्टापछि शनिबार रातिबाट सुरु भए पनि यात्रुहरूको टिकट क्यान्सलिङदेखि भिसासम्मका अनेक समस्याका कारण शास्ति जारी रहेको हो। विमानस्थलको धावन मार्गभन्दा केही पर विमान दुर्घटना भएता नेपालका सबै अन्तर्राष्ट्रिय उडान र अवतरण बन्द हुँदा नेपालभित्र र बाहिर गरी 50,000 भन्दा बढी यात्रु अलपत्र परेका छन्। तीमध्ये कतिपयको भिजा सकिएको छ भने कतिपयको टिकट रद्द भएको छ र कतिपय रकम अभावमा छटपटाइरहेका छन्। विमानस्थल शनिबार राति 7:30 बजीबाट पुनः सञ्चालनमा आए पनि यात्रुका समस्या जटिल बनिरहेको छ।
अब खै अहिलेसम्म त केही इन्फर्मेसनै दिएको छैन यहाँ। अब यो लाइन लागिसकेपछि अब कहिले हो कहिले थाहै छैन। अब कहिलेसम्मको फ्लाइट त्यो पनि केही इन्फर्मेसनै दिएको छैन कति तारिकको दिने भनेर।
एयरलाइन्सले हामीलाई केही पनि भनेको छैन। उहाँहरूले डाइरेक्ट तपाईँहरू हात्तीसारमा आएर कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूको रिबुकिङ गर्नुपर्छ, कनेक्टिङ फ्लाइट छ, तपाईँहरू वहीँ आउनुपर्छ भनेको भएर हामी यहाँ आएको।
अन्तर्राष्ट्रिय जगतसँग 4 दिनदेखि हवाई सम्बन्ध विच्छेद भएको नेपालका लागि यो निकै लज्जाको विषय हो। नेपालबाट जाने 24,000 र नेपालमा आउने 24,000 बढी यात्रुहरू अहिले पनि विमानको प्रतीक्षा गरिरहेका छन् र अवस्था अझै सहज भएको छैन। विमानस्थलमा लामो लाइन छ भने पार्किङ स्थलको अभावमा काठमाडौँको आकाशमा ट्राफिक जाम समेत बढ्न थालेको छ।
होइन, एडिसनल फ्लाइट उहाँहरूले चाहिँ जति पनि डिले भनौँ न, एडिसनल डिले जुन फ्लाइटहरू उहाँहरूले चाहिँ 4 दिन चाहिँ अपरेट नहुँदाखेरि जतिवटा फ्लाइट भनौँ न 35को हिसाबले नै गर्ने भने पनि 35 दुना 70 दुना 140वटा चाहिँ फ्लाइटहरूको नर्मल एउटा भनौँ न त्यो चाहिँ डिले सेड्युलको रूपमा अहिले उहाँहरूले गर्नुपर्ने अवस्था छ होइन। त्यसमा 140वटामा उहाँहरूले भले 140वटा नगर्नु होला, कतिमा एकोमोडेट गर्नु छ उहाँहरूले दिइरहनु भएको छ, आइरहेछ, हामीले त्यसलाई चाहिँ एप्रुभ गरिरहेका छौँ होइन। स्लट कमिटीको मिटिङहरू बसिरहेको हुन्छ कुन टाइममा। अब नर्मल्ली एउटा अन्डरस्ट्यान्डिङ त के छ भन्दाखेरि 12 बजे रातिसम्म सेड्युल फ्लाइट गर्ने र 12 बजे रातिदेखि बिहान 6 बजेसम्म चाहिँ डिले सेड्युलहरू गरिदिने, त्यसरी चाहिँ म्यानेज गर्ने भन्ने चाहिँ एउटा मोटामोटी चाहिँ सहमति हो। त्यही अनुसार उहाँहरूले म्यानेज पनि गरिरहनु भएको छ।
अन्तर्राष्ट्रिय उडान र अवतरण ठप्प हुँदा यात्रु व्यवस्थापन गर्न विमानस्थल व्यवस्थापन मात्र नभई वायु सेवा कम्पनीहरूलाई समेत हम्मे हम्मे परिरहेको छ। संसारका 29 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले हाल काठमाडौँमा उडान गरिरहेका छन्। ती सबै गर्दा दैनिक 80सम्म उडान र अवतरण हुने गरेका छन्। विमानस्थलमा दैनिक औसत 16,000 यात्रुले अन्तर्राष्ट्रिय उडानको सेवा प्रयोग गर्छन्।
एउटा प्रिलिमिनरी क्यालकुलेसन गऱ्यौँ, त्यस पछाडि त्यो चाहिँ किन 4 दिन चाहिँको मान्छेहरू स्ट्यान्डर्ड भएको छ होइन, भने 4 दिन चाहिँ गर्दाखेरि चाहिँ होला कि भने, किनभने राति चाहिँ 6 घन्टा होलसेल उहाँहरूले चाहिँ इन्टरनेसनल मात्रै अपरेसन हुन्छ भनेपछि होइन, थप के छ भन्दाखेरि पहिला पनि अब जस्तो चाहिँ बेलुकाको 6 बजेदेखिको 12 बजेको पिरियडमा पनि धेरै चाहिँ उहरू थिएन, त्यो टाइमलाई पनि उहाँले युज गर्न सक्नुहुन्छ। भन्नुको मतलब बेलुका 6 देखि बिहान 6 बजेसम्म 12 घन्टा उहाँहरूले आफ्नै चाहिँ हिसाबले चाहिँ सम्पूर्ण इन्टरनेसनल चाहिँ फ्लाइटहरू गरेर होइन, किन त्यो बेलामा डोमेस्टिक एकदम अलमोस्ट निलै भइसकेको हुन्छ होइन। सम्पूर्ण इन्टरनेसनलले 12 घन्टामा 4 दिनसम्म लगातार चाहिँ राति दिउँसो त अब छँदैछ नियमित, राति 12 घन्टासम्म गर्नु हो भने चाहिँ उहाँहरूले यो स्ट्यान्डर्ड प्यासेन्जरहरूलाई चाहिँ यहाँका स्ट्यान्डर्ड प्यासेन्जर बिचमा चाहिँ आएर ट्रान्जिटमा बसेका स्ट्यान्डर्ड प्यासेन्जरहरूलाई अथवा चाहिँ उहाँबाट चाहिँ यतै आउनुपर्ने अरू मुलुकबाट आउनुपर्नेलाई पनि चाहिँ म्यानेज गर्नुहुन्छ भन्ने हिसाबले गरे हो होइन। सायद यस बिचमा हुनुपर्छ।
यात्रुहरूले जहाज कति बजे आइपुग्छ र गन्तव्यमा जान सकिन्छ कि सकिँदैन वा आफ्नो उड्ने पालो आउँछ वा आउँदैन भन्ने जवाब खोजिरहेका छन्। विमानस्थलमा यात्रुहरूको भिड अहिले पनि थामी नसक्नुको छ, तर अहिले पनि यसबारे विमान कम्पनीहरूले यकिन जानकारी दिन नसक्दा उनीहरू आक्रोशित छन्।
अहिलेसम्म केही इन्फर्मेसन केही नै भनेको छैन, त्यस्तो फेसिलिटिजहरू केही पनि दिने कुरै गरेको छैन अहिलेसम्म। अब पर्छ नि समस्या त, अब कम्पनीले त भर्सक चाँडै आऊ भनिरहेको छ।
आफ्नो मतलब त्यही इस्टिमेटले आएको हुन्छ होइन, जस्तो खर्च सिद्धिएर बिजोग हालतमा होटलमा बस्नु परेको छ, बहुत नराम्रो अवस्था भइरहेछ अहिले होइन। अब यसको लागि चाहिँ मतलब एयरलाइन्सकोबाट चाहिँ केही मतलब जाने मान्छेहरूलाई चाहिँ केही हेल्प हुनु पर्यो भन्ने मेरो चाहिँ गुनासो छ।
अब होटलमा अब अड्कलेर ल्याएको पैसा हुन्छ, पैसा जति अब होटलमै सिद्धियो। अब 4 गते फ्लाइट भनेर आएको, आज 6-7 गते हुन लागिसक्यो। समस्या पैसा मेन कुरा त पैसाकै कुरा हो।
4 तारिकको फ्लाइट थियो, अब केही भइरहेछ कि अब डेट चेन्ज नगर्नुहोस्, अब डेली गइरहेको छु, अब त्यहाँ जानु कहिले जेट एयरलाइन्समा जानुहोस्, डेट चेन्ज नगर्नु। उहाँ हिजो डेट चेन्ज गरेर आउनुभयो, फेरि आज पुगेर उहाँले भन्नुभयो फेरि दोबारा जानुहोस्, डेट चेन्ज नगर्नु, यो डेटमा आउँदैन अर्को डेटमा जानुहोस् भन्नुभयो।
के छ बस्न खाने व्यवस्था गरेको छ?
केही गरेर के गर्नु नि सर, केही गरेको छैन। अब त्यही हो नि, बिजोग भयो, 5 दिन भयो, जतिमा ट्याक्क ल्याएको थियो पैसा त्यो सिद्धियो, अब के गर्नु र, त्यसै छ।
Normally my return flight was planned on Friday 6th in the evening. So I went to Qatar Airways, I contacted him and they were telling me the airport is closed, it was not possible. And I was asking for accommodation and they were saying they don't provide accommodation because it's not their mistake, it's a mistake from the airport and it's Turkish Airlines' fault. So now this morning I was calling Qatar Airways to know more about my flight schedule, and they answered me, yeah, not today, maybe tomorrow evening, at least the day after tomorrow they will provide flight. When I was asking for accommodation, they say again, it is not possible, it's not our mistake. And I am knowing normally the airport is open from today, they should provide me accommodation following the agreements.
सामान्यतया दिनमा बिहान 6 बजे खुल्ने र राति 12 बजे बन्द हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 29 वायु सेवा कम्पनीले दैनिक 80 सम्म उडान र अवतरण गर्ने गरेका छन्। 4 दिनदेखि रोकिएका करिब 325 उडानलाई अब कुन दिनको कुन समयमा उडाउने भन्ने व्यवस्था मिलाउन ती कम्पनी र विमानस्थल व्यवस्थापनलाई 24 घण्टा सञ्चालनको व्यवस्था मिलाउन हम्मे पर्ने देखिएको छ। यद्यपि सबै यात्रुलाई गन्तव्यमा लान र ल्याउन विमानस्थललाई 5 दिनसम्म 24 घण्टा सञ्चालन हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रबन्धक टेकनाथ सिटौला बताउँछन्।
त्यो त हामीले भन्नै सकेका छौँ कि लगभग अब 24,000 यता र 24,000 चाहिँ यताबाट जाने र 24,000 चाहिँ ट्रान्जिट प्लस उताबाट आउने 24,000 आउने 24,000 जाने हिसाबले 48,000 जति चाहिँ स्ट्यान्डर्ड भएको अनुमान हो। यो खासै अब सबै डेटा चाहिँ हार्ड डेटा चाहिँ एभाइलेबल भएर चाहिँ गरे होइन, यो खालि अनुमानित चाहिँ हाम्रो डे टु डे अपरेसनको हिसाबले, जस्तो अरू दिन जुन एभरेज अपरेसनमा जुन एभरेज मुभमेन्ट हुन्थ्यो त्यो एभरेज मुभमेन्टको आधारले चाहिँ हामीले यो कुरा क्यालकुलेसन गरे हौँ। त्यही 50-55को हाराहारीमा 11 तारिकसम्म जानुपर्ने हो। उहाँहरूले चाहिँ एयरलाइन्स कम्पनीहरूमा दबाब कतिको पर्छ, उहाँहरूले कति बेलासम्म म्यानेज गर्नु चाहिँ आउँछ, किनभने उहाँहरूबाट आउने हो प्यासेन्जरको दबाब त होइन। उहाँहरूले चाहिँ त्यो दबाब भएर उनीहरूले चाहिँ फेरि चाहिँ एडिसनल चाहिँ फ्लाइटहरूले पनि म्यानेज हुन सकेन 11 तारिकमा भने फेरि 11 तारिकपछि चाहिँ 24 our operation गर्ने कि के गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरो फेरि त्यसमा चाहिँ हाम्रो चाहिँ टिम जुटेर फेरि समितिको चाहिँ पदाधिकारीहरू बसेर छलफल गरेर फेरि चाहिँ एउटा निचोडमा पुगिन्छ। र हाम्रो अनुमान के छ भन्दाखेरि 11सम्ममा पक्कै पनि हुन्छ।
जहाज दुर्घटनाग्रस्त भएपछि धावन मार्गबाट पार्किङ स्थलसम्म ल्याउनका लागि आवश्यक उपकरण समेत नभएका कारण समस्या जटिल बनेको थियो। त्यस्तै सरकारले विमानस्थल खुलाउन तीव्र गतिमा जस्तो सक्रियता देखाउनु पर्थ्यो त्यो समेत नदेखाएको भनी अन्तर्राष्ट्रिय रूपमा नै नेपालको आलोचना भएको छ र नेपालको गलत छविको प्रचार भएको छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म अवरुद्ध हुँदा तत्कालै सञ्चालन गर्न नसक्नु देशकै लागि लज्जाको विषय हो भनी टिप्पणी भइरहेको छ भने वैकल्पिक धावन मार्ग वा विमानस्थल नहुनु देशकै निरीहताको विषय बनेको छ।
एउटा मात्रै धावन मार्ग रहेको र सिङ्गो देशमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल नभएकामा लागेको चोटको महसुस त गरिएको छ, तर यो पनि केही दिनपछि बिर्सिइनेछ र अर्को घटना नभएसम्म यो देशका शासकहरूलाई कुनै मतलब हुने छैन। यतिसम्म कि दुर्घटनाग्रस्त विमान त्यहाँबाट हटाउनका लागि समेत कुनै साधन वा उपकरण नभएकामा भारतबाट विशेष विमान ल्याएर यसपालि जे जे गर्नु पर्यो यसबाट शिक्षा कसले? यो गम्भीर निरीहताको पाठबाट चेतना खुल्नुपर्छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 4 दिन पुरापुर अवरुद्ध नेपालको अन्तर्राष्ट्रिय आवागमनबारे बोल्दैछौँ हामी, जो हाम्रो देशको लज्जाको विषय बन्यो र यो लज्जाको आयु अझ लामो छ, किनभने नेपालमा न त तत्कालै वैकल्पिक धावन मार्ग बन्नेवाला छ, न त अर्को अन्तर्राष्ट्रिय विमानस्थल नै बन्नेवाला। यस्तो अवस्था कायम रहेबीच देशमा अझ ठुल्ठुला भय र लज्जाको आगमन निश्चित प्राय रहनेछ। तर सरकारले सोचोस् भनेर हामी बोल्न चाहिँ सक्दछौँ। अब यही सन्दर्भ
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल र त्यसमा पनि एउटै धावन मार्ग हुनु, अझ त्यसमा पनि आपतकालीन कुनै दुर्घटना भइहाल्यो भने धावन मार्गमा दुर्घटनाग्रस्त विमानलाई पार्किङ स्थलसम्म ल्याउन 4 दिन लाग्नु यो देशको लज्जाको विषय हो। संसारकै तेस्रो खराब विमानस्थलको रूपमा चित्रित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएपछि 4 दिनसम्म सबै अन्तर्राष्ट्रिय उडानहरू ठप्प भए। दुर्घटनाग्रस्त विमानलाई कसरी तत्काल बाहिर निकाल्ने भन्ने निर्णय लिन नसक्दा यात्रुहरूले पीडा बेहोरिरहनु परेको छ। यो दुर्घटना प्रकरणले नेपालमा सम्भावित दुर्घटनाको पूर्व तयारी र उद्धार गर्ने सामग्री समेत नभएको स्पष्ट देखाएको छ। 2,05,000 केजी ओजन भएको टर्किस एयर हटाउनका लागि कर्मचारीहरू लामो समय दुविधामा बसे भने मन्त्री परिषद मार्फत छिटो निर्णय गराउन पहल समेत भएन, जसको कारण बिचल्ली हुनेको संख्या बढेको हो।
Big problem. It's big problem for me and you know the stuck. See, nobody going outside and coming in Kathmandu. I don't know what I doing.
Yeah, we've been here for like 6 days, and then we're supposed to be in New Delhi for like 4. Well, we're hoping we don't have to pay any extra.
Date सारिरह, अब आज भोलि भन्छ, भोलि गए पर्सि भन्छ, अब यस्तै हो उहाँको समस्या भन्छन्।
कतिपय कम्पनीले एक्सेप्ट पनि गर्दैन, त्यस्ता समस्याहरू छन्।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले जुन हविगत बेहोर्नु पर्यो यसको दुई पार्ट छ। एउटा तत्काल यही विमानस्थलमा समानान्तर धावन मार्ग बनाउनु पर्ने देखिएको छ भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवश्यकता अझ खड्किएको छ। समानान्तर धावन मार्गको निर्माण तत्कालका लागि भए पनि सबैभन्दा उत्तम विकल्प भनेको अर्को अन्तर्राष्ट्रिय विमानस्थल नै हो। सरकारले अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाएको भए पनि त्यो कहिले बन्छ यकिन छैन। बिचल्लीमा परेका यात्रुहरूले तत्काल अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेका छन्।
I hope to the government Nepal is to make another airport, to fix the airport important.
सरकारले भैरवा र पोखरामा क्षेत्रीय किसिमको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य थालनी गरेको छ, तर यो निकै सुस्त गतिमा छ। अर्को बारामा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनिए पनि त्यो निकै ढिला भइसकेको छ। त्यसैले देशलाई यो दुर्दशाबाट मुक्ति दिलाउन सरकारले क्षेत्रीय र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई प्राथमिकताका साथ छिटो सम्पन्न गर्न जरुरी छ, तर सरकारले यस दिशातर्फ काम गरेको छैन। देशको इज्जत जोगाउन अर्को अन्तर्राष्ट्रिय विमानस्थल तत्काल बनाउनु पर्ने आवश्यकता देख्छन् पर्यटन व्यवसायीहरू पनि।
पोखराको एयरपोर्ट अहिलेसम्म शिलान्यास हुन सकेको छैन र हाम्रो हातमा भएको अहिले चाहिँ भैरवाको चाहिँ एयरपोर्ट चाहिँ काम सुरु भइरहेछ र त्यसको कन्ट्र्याक्टरले जुन चाहिँ ठेकदारको चाहिँ चाइनिज कम्पनीको भनाइअनुसार आगामी 3 वर्षभित्र बनाएर दिन सक्ने भन्ने कुरा छ। अब हामीसँग भएको एउटा त्यही नै हो चाहिँ भैरवाको एयरपोर्ट। अरू एयरपोर्टको त अहिलेसम्म काम सुरु हुन सकेको छैन। सरकारले भनेको धेरै समय भइसक्यो। पोखरामा जग्गाको अलिकति समस्या भएर शिलान्यासको कुराहरूको समय लागिरहेछ। आशा गरौँ छिटै नै यो सुरु हुन सक्छ। फाउन महिनामै शिलान्यास हुने भनेको थियो, अहिले अन्तिम अन्तिम भयो, शिलान्यास हुन सकेको छैन। निजगढको कुरा त धेरै कामहरू गर्न बाँकी छ। त्यो चाहिँ अब यसले चाहिँ एउटा महसुस भएको छ कि सरकारको कम्तीमा चेतना हुन्छ कि यसबाट निजगढ एयरपोर्ट, पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट रात दिन काम गरेर यथाशक्य छिटो चाहिँ सञ्चालनमा ल्याउनु पर्ने यो चाहिँ बाध्यता नै हो।
चेते पनि यस्तो छ, अब हाम्रो संविधान बनाउनु त यो 4 वर्ष नसकेर अर्को 4 वर्ष पनि बन्छ भन्दैन भनेको छ। अब एयरपोर्ट पनि कुन चाहिँ विदेशीले बनाउने, कसले ठेक्का हाल्ने, अब यो यस्तो स्थितिमा अब हाले पनि क्यान्सल हुने अवस्था छ। जस्तो खानेपानी जस्तो कुरामा त मेलम्ची आउनेमा त दुई चारवटा ठेकदारहरू गए होइन। अब यो एयरपोर्ट बनाउने तुरुन्तै बन्ला जस्तो चाहिँ लाग्दैन, केही समय लाग्छ। विकल्प छैन, नबनाए हुँदैन, तर बन्नलाई पनि टाइम लाग्छ, किनभने हाम्रो देशको खिचातानीले गर्दा अलिक टाइम लाग्छ।
सरकारले अहिले पनि दुई क्षेत्रीय र एक अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम अगाडि बढाएको भए पनि त्यो निकै सुस्त गतिमा छ। सरकारले तत्काल क्षेत्रीय र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अगाडि बढाउन जरुरी छ र टर्किस एयर दुर्घटनाले यो आवश्यकतालाई अझ टटकारो बनाइदिएको छ।
दैनिक सरदर 80 अन्तर्राष्ट्रिय उडान र अवतरण हुने देशको एउटै विमानस्थल 4 दिनसम्म अवरुद्ध हुँदा दैनिक सरदर 15,000 यात्रु बिचल्लीमा पर्दा पनि र त्यसपछि विमानस्थल खुल्दा पनि यसलाई तीव्र गतिको सहज बनाउन नेपाल सरकारले तीव्र सक्रिय प्रयास गरेन भन्ने आरोप छ यात्रुहरूको, जुन आरोप लामो समयसम्मको चोटका रूपमा दर्ज हुनेछ र यो घटनापछि नेपाल आउने पर्यटकहरू थुप्रै पटक सोच्न बाध्य हुनेछन्। यो घटनाबाट नेपालको छवि कमजोर र निरीह त साबित भएको छ नै, यसले हामीलाई अरू कमजोर बनाउनेछ जबसम्म हामी तत्कालै अर्को वैकल्पिक धावन मार्ग वा अर्को विमानस्थल निर्माण कार्यलाई अघि बढाउँदैनौँ। त्यसैले यो घटनाबाट सिकेर अर्को र अरू घटनाहरूबाट जोगिनका लागि अनि देशमा आउने जानेहरूलाई सुविधाका लागि तत्कालै सरकारले ठोस निर्णयका साथ विकल्प तयार गर्नुपर्दछ भन्न सक्छौँ हामी। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।